यहाँ आउँदै पनि हुनुहुन्छ है। अनि त्यहाँ पछाडि यहाँ घाँसहरू लगेर जानु पनि हुँदैछ, तपाईँहरूलाई म देखाउँदैछु। यस्तै यति धेरै यता दाउरा छ, यता घर लानुलाई यता आउँदै हुनुहुन्छ दाउरा घाँस लिनलाई। यता बाख्राहरू पनि अल्छी चर्नुलाई निस्किँदैछ, देख्न सक्नुहुन्छ। अब जे जति भए पनि, जे जस्तै भए पनि पेट त बनाउनै पर्ने हुन्छ, पेट अघाउनै पर्ने हुन्छ नि त, त्यही कारणले गर्दा। अरू यहाँ कस्तो मोडा हो फेरि साथीहरू, त्यही हाम्रो गाउँघरको जङ्गलहरू त्यस्तै हुन्छ। हजुरहरूकोतिर के कस्तो छ अहिले साथीहरू? भर्खर पानी पर्यो नि त, अब चाहिँ हरियो हरियो पलाउँछ। अस्तिसम्म चाहिँ पलाएको थिएन, त्यही भएर यहाँ रुखहरू सबै पत्ता झरेर बिजोग भइरहेको छ। बिरुख भन्दा पनि राम्रो देखिँदो रहेछ एक खालको है, मलाई त मन कत्रो हौ। साथीहरू हामी प्रस्थान भयौँ, टक्क लागेर प्रस्थान गरियो कान्छी चोकमा। हो my God, बिस्तारै अहिले साथीहरू दामी बाटो भएको छ, एकछिन एकछिन। आमामा फेरि यो के को लसको हो, लसको कि देख्दैन देख्दैन अरे, खै चलेर के गर्नु। दामी बाटो बनेको छ क्या साथी अहिले चाहिँ। पहिला पहिला मेरो भ्लगहरू हेर्नुभयो भने तपाईँहरूलाई थाहा नै छ कस्तो बिजोग छ भनेर। यो बाटो चाहिँ एकदम राम्रो बनिएको छ अहिले चाहिँ। बिस्तारै कति स्पिड कुदाएको हो। ल साथीहरू अब चाहिँ हामी किसान चोक आइपुग्नै आँटिसक्यौँ। अब चाहिँ हुन्छ अहिले चाहिँ राम्रो बाटो बनेको छ, त्यही भएर यहाँ देख्न सक्नुहुन्छ। यति छिटो आइपुगिन्छ कि यति छिटो 5 मिनटमै। Oh my God, oh my God, Kisan Chowk आइपुगे साथीहरू। कत्रो
साथीहरू टक्क लाएर हामी चाहिँ आइपुग्यौँ हाम्रो पसल। अनि त्यहाँ पछाडि यता चाहिँ हाम्रो पसल, यहाँ म चाहिँ बाहिर बसिरहेको छु। अनि हाम्रो बाटोहरू चाहिँ त्यस्तै छ साथीहरू, एकदमै तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि अब चाहिँ म अर्को अर्को भिडियोहरू तपाईँहरूमा जोड्नेछु है। अनि साथीहरू आज चाहिँ यहाँ राखेर बोल्छु ल, देखिँदैछु छुइनँ थाहा छैन। अनि साथीहरू आज चाहिँ चट्ट लाएर मैले यो भिडियो चाहिँ किन पनि अघिदेखि विशेष भनिराखेको छु भने मेरो नानालाई म भेट्नु जाँदैछु। अब let's see होइन, त्यो भिडियो हुनेछ। हामी चाहिँ आफ्टर कति भयो होला हौ, 6-7 वर्ष त मजाले भइसक्यो क्या हामी भेटघाटै भएको छैनौँ। उहाँ पनि बिहे गरेर उता हो नि त बुटवलतिर, बुटवल हो कि के बुटवलतिर बिहे गर्नुभएको, त्यही कारणले गर्दा भेटघाट पातलो भएको छ। अनि त्यहाँ पछाडि होइन, अनि भेटघाट पातलो पनि भएको, अनि अब आउने उसको पनि टाइम मिल्दैन, त्यही कारणले गर्दा अनि यसमा चाहिँ मिलाएर आएको छ साथीहरू। अब हामी भेट्ने हो अनि एन्ड then त्यही भिडियो हुनेछ ल साथीहरू। मेरो नानासँगको तपाईँहरूलाई भने यस्तो म भ्लगमा देखाउनेछु भन्दै अहिलेलाई चाहिँ हेर्दै गर्नु ल।
ल साथीहरू गइँदैछ अहिले चाहिँ उल्लाबारी पनि प्रस्थान भइसकेको छु। उल्लाबारीमा भेट हुने निर्णय गरियो। सो ल साथीहरू आइसक्यो अनि एक्लै हिँड्दैछु। मेरो दिदी चाहिँ कता के छ अब तपाईँहरूलाई देखाउँछु, यहाँ छ भन्नुहुँदै थियो। हेलो सेवा सेवा मेरो नानाहरूलाई।
सेवा सेवा सेवा
म त बिचुर माछा देख्नु हुँदैछ नि साथीहरू। नाना मिस ध्यानमा छ त। के यसको रियाक्सन हेर्नु।
तपाईँलाई
यहाँ आइज।
ल साथीहरू यसरी आमा फेरि
आमा, कति वर्षपछि हाम्रो, कति वर्षको अन्तरालमा हाम्रो भेटघाट हुँदैछ भन् त?
यता कति 6 वर्ष त भयो होला नि।
कति वर्ष? के को 6 वर्ष हौ?
कति नाप्यो
4 वर्ष। यहाँ आएर भेट भएको हो कि न तर म भन् त?
ए जाने बेलामा नि। ए म त धेरै भयो जस्तो लाग्यो, मैले चाहिँ धेरै लागेको छु। सासै बढेर आयो साथीहरू। अब भेट भयो, अब के के हुन्छ हेर्दै गर्नु ल। यसलाई चाहिँ भाउजूहरू पनि हुनुहुन्छ
के के हुन्छ अझै बिहेमा हुन्छ हुनुपर्ने कुराहरू होइन, आज त एकछिन मात्र हो।
रै पनि। अनि यता हाम्रो छोराहरू छ थुप्रै इत्यादि यहाँ सपिङ गर्नुहुँदैछ क्या, त्यही भएर म पनि यसो भेट्न आएको साथीहरू। अब त त्यस्तै हो साथीहरू। यहाँ के को तयारी हुँदैछ भनेर चाहिँ होइन, हामी पछि भन्ने छौँ होइन मेरो नाना? अँ भन्नु न। अनि मेरो नानाको दाँत निस्केर खतमै भएछ, पनि पुरा गल्नु भएछ क्या यताउता गर्दा।
खतमै। तिमीलाई गला खोलेकै मन पर्ने होइन, गला माथिसम्म भएको मन पर्दैन नि।
यता छोरोहरू त्यस्तै। मेरो नाना हेर्नु बाल मतलब छैन बहिनीको, के भनेर ऊ बहिनी पनि
यता पछाडि चाहिँ ओपन खोलेकै मनपर्छ नि होइन?
कहिले मुटार्नु यता थुप्रै हाम्रो दाजुहरू पनि प्रस्थान हुनुभएको छ यो टेलर्समा।
यो दुइटा के
ए स्कुलको ड्रेसको हो।
देख्न सक्नुहुन्छ सबै एकाएक बिजी बिजी बिजी, म बाहेक साथीहरू, म बाहेक सबैजना बिजी बिजी, तर पनि केही छैन।
अनि कपडा किन्नु भन्दा नि म बेहुलाको दाजु,
चाहिँ बेहुलाको के अरे दाजु? मेरो के अरे ड्यास ड्यास ड्यास
भ्लगको मालिकको चाहिँ म चाहिँ जेठा चाहिँ रे।
आमा
टिभीमा लाएर
सानो
किन मेरोमा त अँध्यारो आउँछ त?
हाम्रो नानाहरूसँग सबैजनासँग भेट भयो।
सबै यहाँ चाहिँ उयो भएर के
अनि दाजु अनि के हो नयाँ न्युजहरू सुन्दैछु, के हो पार्टी नखुवाउनु हुने यो के हो, के के भइरहेको छ, जनता जान्न चाहन्छन् के भइरहेको छ?
हजुर, यो के भइरहेछ के भइरहेछ के भइरहेछ अरे उपर गएर रोडमा गएर
दाजुले मलाई साँच्ची भनेको गुड न्युज सुनाउनै भएको छैन, किन किन भन्नु त गुड न्युज किन सुनाउनु नभएको?
सुनिसकेको कुरा फेरि सुनाउँदा आउँदैन कि
आफूलाई चाहिँ होइन आश हुन्छ नि त होइन त साथीहरू, पुरा कहिले सुनाउनुहुन्छ होला यस्तो यस्तो भनेर। छैन नि हौ, छैन, ठिकै छ, तपाईँ पुगेपछि केही भनौँला दुई तिन लाइन।
सुनिसकेको कुरो फेरि सुनाउँदा नि त्यो सरप्राइज भए पो होइन।
कहिले सुन्नु हौ? लु छिटो है, त्यसको लागि यहाँ केही व्यवस्था गर्नु पर्यो नि। आमा फेरि यहाँ हेर्नु, यो त होइन, म त यहाँ होइन काम गर्नु आएको हो कि यसो फोटो भिडियो भ्लगहरू बनाउन आएको जस्तो फिल भइरहेको छ त साथीहरू।
ओहो के हो क्यामेरा तेर्साको तेर्साकै
यस्तै हो हाम्रो चाहिँ गाडागुडुङ यस्तै यस्तै हुन्छ शनिबारकै दिन भए पनि। यहाँ चाहिँ अब बेहुला हुनुहुन्छ, अब कस्तो कस्तो हुँदैछ दाजु बेहुला हुनु पाउँदा कस्तो हुन्छ नि भित्रदेखि?
खुसी खुसी लागिरहेछ, दुखी दुखी पनि भइरहेको छु।
त्यही पनि माघी बिहे होइन।
अब उतातिर हौ, उता उता
तपाईँलाई त सोध्ने हो त नि खास त, तपाईँलाई त सोध्नुपर्छ त नि।
भाउजू उता उता भाउजूहरूतिर
कति
सबै हुन्छ। यता मेरो पनि अब उ गरौँ न,
दाजु तपाईँ बिहेमा निस्किनुहुन्छ?
बिहे खाने हो नि भाइको धुमधामसँगले बिहे खाने हो यस्तो
भ्लगिङ चल्दैछ तल त
फेरि
मात्रै छ।
खाने हो कि
ल दाजु अब छिटो छिटो नयाँ त्यो उयोहरू चाहिँ यहाँ हामीलाई पनि जानकारी दिएर चट्ट लाएर यसो के भन्छ हौ त्यसलाई हुन्छ नि दाजु, त्यो के पो भन्छ
के भन्छ
हुन्छ नि हौ, कोही भन्नै आएन क्या। आफू जान्नु आँट्दाखेरि एउटा चिज त हुनु पर्यो नि त हौ, हो कि?
त्यो चिजको नामै मैले बिर्सेको छु है। त्यो चिजको नाम
चिजको नाम बिर्सिनु भएन नि त्यहाँ।
अब
कतिको तपाईँ चाहिँ एक्साइटेड हुनुहुन्छ नि प्यारो नानासँग भेट हुनु पाउँदा भन्नु।
त्यो चिजको नाम अब भरे एकदम सम्झिन्छु कि यस्तो यस्तो के यहाँ सुन न, यहाँ सुन न, यहाँ सुन न, त्यो चिजको नाम म सम्झिन्छु कि भरेसम्म म जान्छु
नानाले तपाईँलाई स्पेसली बुके लिएर आउनुहुन्छ होला। अँ म आफै भन्छु दाजु, भन्छु
अनि त्यहाँदेखि म सम्झिन्छु अनि भन्छु है भरे।
भन्छु। साथीहरू रमाइलो गफ गाफ सँगसँगै अब यो भ्लग चाहिँ
यसले जहाँ गरे पनि नछोड्ने भयो। इभन यहाँ हाम्रो यहाँ टेलर्समा आएको होइन, अहिले कपडा सिलाउन यसमा पनि यहाँ पनि नछोड्ने भयो यसले, कहीँ गए पनि नछोड्ने भयो।
त्यही त कहाँ छोड्नु होइन, यो मेमोरीहरू क्याप्चर गर्नु पाइएन भने कहाँ होइन, पछि एक्लै हेर्दा पनि आनन्द फिल होस् न होइन त साथीहरू। यस्तै हो रमाइलो गफ गाफ हुँदैछ, यस्तै हो नि जिन्दगीको गोरेटोमा। लु अब कतातिर प्रस्थान हुने लु? अब नानाले के भन्नुभयो भने दाजुसँग कति वर्षमा भेट हुन्छ भनेर अरे?
अब छोरा
आमामा नरुने रुइन्छ फेरि, अहिले नै रुने बेला भएको छैन है नाना।
नहाँस्नु है एकछिन, अहिले
टाइम छ, टाइम छ।
जानु जानु जाऊ जा।
उहाँ दाजुसँग चाहिँ हाम्रो अन्तिम भेट थियो, त्यही भेटलाई चाहिँ हामी मेमोरीको लागि क्याप्चर गर्नलाई फोटो सुट गरेको छौँ। अनि हजुरहरूले पनि हेर्नुहोला। कसै नानाहरूलाई बाई बाई गर्ने बेला भएको छ, किनभनेदेखि को को अरे उस्तै उस्तै मम्मी र छोरा नि, उता छोरालाई त केही हुँदैन नि, ए उसलाई त गाडीमा अरे। यता नाना हुनुहुन्छ, नानाले पुरै किनमेल कार्यक्रम चलिरहेको छ यो। यहाँ मेरो पनि के हाँस्नु होइन।
त्यो मैदा टेबल त उता उको हो, उहाँ टेबल त आउँछ नि।
वान्स मोर। अमौ पछाडि तुप्पा खोइ, उता उता फर्किनु त उता।
हुन्छ।
टेबल त यसो यसो मुइदा बसेको बिचमा
म यहाँ हेर्न साथीहरू,
आशीर्वाद छ है तिमीहरूलाई भेट नभए पनि।
अनि यसो बेरा थियो नि, अनि
ला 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 धेरै पो रहेछ त। ओइ झुमा आऊ, झुमा हेर्न यहाँ पछाडि पो रहेछ त, आइज न हेर्नु।
धेरै
चट्ट यहाँ लागेको छ दबङ्गै त्यति अल्कोदेखि झरेको अन्त
म त कहाँ झर्नुभयो?
होइन, यस्तो बिरेन्ची थियो कि त्यो अर्को नै,
अँ अँ
झऱ्यो नि।
अनि त्यो दैलो लगाएको रहेन, त्यो भित्र पस्ने दैलो, अनि त्यो चुकुल लगाएको रहेन रहेछ।
अनि कस्तो छिट्किने रहेनछ, ढोका यसो खुल्ला रहेछ त, खुल्ला यसो अडेस लाउनु पऱ्यो भने त बाङ्गै
अनि बिरेन्चीमा बस्नु भएको दैलो नलगाएको, अनि थ्याच्च बसेर चाहिँ आग लाग्छु भन्ने भएछ र बसेर यसो गरेको त ड्याम्मै नि हौ।
अँ ए छ्या, म त दसैँ दशा।
हस्पिटल आएको झन् दशा लाग्यो।
साथीहरू हस्पिटल आउनु भएको रहेछ अनि हामी पनि भेट भएको, तर के गर्नु दसैँ दशा हामीलाई दसैँ मात्रै लागिरहेको छ, के
अनि कहाँ छ नाति कहाँ?
दसाले दसाउने रहेछ।
गर्नु र, गाह्रो है गाह्रो।
किन पापा ए टिप्पा खिमजुङ हो।
मामी त गइसक्यो।
आजको दिन चाहिँ खुसी हुने दिन पनि अनि प्लस दुखी पनि होइन तुम्मा।
अनि
अब यसरी हुँदा यसरी यहाँ न जतै तता ब्लडै ब्लड, अनि नाना जेठीको लुगाभरि पनि लागेछ हाम्रो तुप्पालाई के।
त्यही भनेर एउटा सर्ट हेरौँ भनेर
हो सब किने यहाँ
आजको मेरो यी साथीहरू,
भनेको मानेको भए पो फिलिली कुदी गयो दुईजना।
ल
आइ म त यस्तो गलेँ यस्तो गलेँ, मैले उयो नै गर्नु सक्दिनँ, कसरी गलेँ के गरेँ भनेर। जुमाले पुरासँगले तुप्पाको उयो गर्नुहुँदैछ, तुप्पालाई चिया अँ हौ साह्रै नमिठो त्यो चाहिँ।
गलेको बिचरा रगत त्यसरी हुनुभयो।
सबै सर्ट र ऊ नानाको पनि यस्तो
उयो कान्छाहरू कता गयो?
कुन?
कसरी के
हिरो पो रहेछ त।
शीतल
ल हिरो पो बनाउँछ हिरो।
अनि छोरीले
ल
टाइट पो हुने रहेछ क्या।
हुँदैन होला, उठाउ न एकचोटि।
उठ्न त बिस्तारै।
टिप्पा मै तिर्से होला, टाइट तिर्से होला।
ए ठिकै।
ठिकै हो, उता त्यो चाहिँ मिलान, त्यो यता यताको त्यो बाहुलातिर पनि मिल्छ हो त्यस्तोहरू क्या।
खै कताको टोटे
लु।
ल
अझै यता पनि घुमाउनु, यो सुतीको हो कि राम्रो हुन्छ, शीतल हुन्छ क्या।
शीतल कि
लु लु भयो
हो त्यो माथिसम्म नलान तुप्पा त अलिक हुन्छ।
देखि तिम्रो त्यहाँ यो चाहिँ म चाहिँ अहिले नाम
आज त यो नामभोङखालको होइन
भेट भयो, खुसी लागेछ।
ल
नाम खालको अहिले नाम खालको त
न
हो त्यहाँ छ, गिफ्ट पनि किनेको छ है
हिरो।
दाजुलाई कहिले लगिदिनुहोस् ल, यहाँ भेट छ।
पर्दैन त हौ।
दाजु, अनि दाजु अनि तुम्माको पनि छ त नि।
केही भएन, यहाँ भेस्ट छ है, त्यसमा भेस्ट छ है तपाईँको।
अहिले म लुगाहरू चाहिँ तिमीहरू थुपार्छौ है ल।
यसले मलाई चाहिँ किनिदिएर कि मलाई गुनासो छ तुम्मा, यसले मलाई किनिदिएर कि गुनासो छ,
धेरै धेरै
त पछि तँलाई त तेरो त छ अझै,
ऊ त्यसो भन्छ, त्यसो भन्छ।
हाम्रो नानाहरूको बहिनीहरूको त छ अझै।
धेरै
ऊ नि नाना हामीलाई चाहिँ केही भएन नि, यत्रो वर्षमा हामीलाई हेपासी ठिकै छ।
हेर होइन,
माया र धेरै धेरै माया र सम्झना होइन।
ठिकै छ। त्योभन्दा केही चाहिएन मलाई त, माया हुनु भयो।
अब भोलि पर्सि कहाँ भेट हुनुपर्ने होला नि त, अब हुन्छ नि त हाम्रो ठाउँहरू छ नि त,
कहाँ भन त लु। ठाउँ तिम्रो चाहिँ जहाँ पनि ठाउँमा चाहिँ त्यही तेर्सै हाल ल पहिल्यै।
तेर्साउने हो म त बाचुन्जेल। यहाँ न पोका पाखीहरू साथीहरू थाक्नु चाहिँ यस्तो गले, ओ
यो कान्छाले नि त पुरै
ए खै यसो गर्ने
my God पारामा गले।
हो गरेको
ल जुवाले हेर यहाँ हेर्नेले मेरो
अनि के खोइ छोराले, खोइ छोराले, तुप्पा तुप्पा छोरीले, छोराले खोइ भन्नु न, भन्नु त, छोराले खोइ भन्नु न,
दादाको छोराको पनि आउँछ, छोराको पनि आउँछ अब, होइन त बा?
छोराले अब
आउँछ।
कहिले चाहियो भन्नुहोस् न कि।
छोराले
खोइ दाजु मलाई खोइ विदेशदेखि आएर केही छैन त, म त अचम्मै पऱ्यो हौ।
दाजु त पुरानो भइगएको, अब यहाँ दाजुको बिहेले गर्दाखेरि अब दाजुको त बिहेमा खाने हो त होइन त?
सुन्नुभयो नि,
यो नलाउनु
सुन्नुभयो नि,
के चाहियो त?
नगते रगत
निक्लिने
बिहेमा खाऊ न, कति खान्छ होइन?
आमोइ
पुरा। अनि फेरि भाउजूलाई सिँगार पटार गर्नुपर्ने होला हाम्रो मेकअप आर्टिस्टले।
बिहेमा त त्यो भात मासु भात त जहाँ पनि खाइन्छ नि होइन, बिहेमै खान पर्ने हो।
त्यही त नि, म मेरै घरमा यस्तो दामी गरी बनाएर खान्छु।
खाने हो अगाडि माइतीको त बिहेमा त खाने हो त, सक्दो माइतीको
माइतीको बिहेमा
यस्तै हो साथीहरू, यस्तै हाम्रो चाहिँ गन्थन मन्थन हुन्छ।
मात्रै खाने।
अब अहिले चाहिँ हेर्दै गर्नु, सबै कुरा क्यामेरामा क्याप्चर गर्नु पनि सकिँदैन, अब कति कुरा यताउता हुन्छ नि।
हाम्रो त भाइहरू नि यस्तो छ, विदेशबाट आएको एउटा केही छैन।
भागे।
यता फेरि छोरो पुरा मन्द मुस्कान सहित। कस्तो संजोग जुरेको, तर अलिकति स्याड न्युज पनि छ यसमा मिसिएको होइन, तर पनि केही छैन होइन। हामी के भन्नु, हामी एकअर्का चट्ट लाएर
आज शनिबार भनेर केही छैन भनेर कस्तो गरिरहेको थिएँ।
ल ल साथीहरू, अब गफै गफमा छुट्टिने दिन बेला पनि भयो, अब भेटघाट हुनुपर्छ।
ल के गर्नु, अब टाइमै भएन।
यस्तै छ है ल, यस्तै यस्तै छ है ल। म त जहिले भेट हुन्छु नि त होइन।
ल कुइनो र खाजा नि आफ्नो केयर गर्नु, म झर्छु है।
ल ल ल ल ल ल।
आँसु नझार न झुमा, आँसु नझार।
जानुहोस् है राम्रोसँग।
ल रुयो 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 रुवाउन, रुयो रुयो कि रुयो भनौँ न, सबैले रुनु थाल्छ क्या, तान्नु हुँदैन हाम्रो नाना जेठी। रुयो रुयो भन्नुपर्छ, रुई निस्किन्छ। Bye bye. ल साथीहरू फाइनली आइसक्यो। अनि यहाँ देख्दै हुनुहुन्छ यो चाहिँ मेरो नानाले के लिनु भएको, आमाहरूलाई सबैजनाले खानु भनेर फलफुल, अनि म पनि अलिक कमजोरी भएको छु भन्दै धन्यवाद मेरो नानालाई भेटेर आएँ, रमाइलो भयो। म तपाईँहरूलाई देखाउँछु ल यो के छ भनेर। यो चाहिँ यहाँ चाहिँ रहेको छ सुन्तला, इनर्जी ल्याउँछ अरे नि त, त्यही कारणले गर्दा सबैजनालाई खानु भनेर यो। त्यस पछाडि अर्को चाहिँ यहाँ चाहिँ अङ्गुरहरू छ क्या, यस्तो यस्तो चिजहरू छ। यहाँ उयो पनि छ, यस्तो छ, यस्तो छ। यो पनि एक केजी ल्याएको छु। सबै धरै पैसा चाहिँ नानाको खर्च भयो। अनि प्लस एउटा थोक चाहिँ लिएको छुइनँ, अहिले एकछिन लिएर देखाउँछु। ल अरू हजुरहरूलाई पनि थाहा नै छ, पर्खाइको घडी पर्खाइको क्षण चाहिँ कस्तो मिठो अनि आनन्द अनि एक्साइटेड हुन्छ भनेर त्यस्तै हाम्रो नानालाई भइरहेको छ। अनि त्यही नै हो, नानालाई पनि धेरै धेरै सम्झेको छु। अब चाहिँ चाँडै हजुरहरू भेटघाट हुनेवालामा हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। अनि सदाबार साथ अनि माया सपोर्ट रहोस् हजुरहरूको एक अर्कामा, अनि साथै मेरो पनि हजुरहरूलाई त्यही छ है त। धेरै धेरै सम्झेको छु नाना। सो गाइज, हिजोको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, पक्कै पनि एकदमै फुल इन्जोय लिनुभयो होला भन्ने आशाका साथ म यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। अनि नानाले चाहिँ धेरै समय अगाडिदेखि 1-2 वर्ष भइसकेको थियो नि त, त्यही भएर नानालाई म जहिले पनि जिस्काउने गर्थेँ कि पर्खी बसेछ आउलान् भनी कोही भन्ने गीत हुन्छ नि त्यो, तर मलाई मजाले भन्न आएन ल। अनि यो चाहिँ मेरो एकदमै स्पेसल नानाको लागि गीत गाएको है साथीहरू, फेरि तपाईँहरूलाई हाँस उठ्छ होला नि। यस्तै हो, रमाइलो पनि गर्नुपर्छ जिन्दगीको गोरेटोमा, त्यही नै हो है। सो त्यही नै हो होइन। अनि जहाँ समस्या त्यहाँ उपाय त हुन्छ नै, तपाईँहरूलाई पनि थाहा नै छ। अनि अब त्यस्तै भयो, अब सबैसँग भेटघाट भयो। अनि हाम्रो तुप्पाको पनि तपाईँहरूले हेरि नै हाल्नुभयो होइन। हाम्रो तुप्पाको चाहिँ हस्पिटल आउने क्रममा ट्याम्मै लड्नु भएछ क्या यसरी। अनि त्यही भएर औषधि गर्न आउनुभएको उल्टै फेरि बिरामी भएर घर जानु पऱ्यो क्या। ओ my God, के के हो के के होइन, त्यस्तै हो अब जिन्दगीको गोरेटोमा होइन। अब बाचिन्जेल गर्नै पर्ने हुन्छ, जस्तो तस्तो जस्तो बाधा आए पनि त्यसलाई हुन्छ नि अब सामना गर्नै पर्ने हुन्छ साथीहरू। अनि दाजुको पनि यो मेरो अन्तिम भिडियो हो। दाजु चाहिँ अब विदेश जानुभयो, अब चाहिँ धेरै वर्ष पछाडि मात्रै आउनुहुन्छ। अनि त्यही नै हो, दाजु र नानालाई धेरै धेरै सम्झेको छु यो मेरो भिडियो मार्फत पनि। अनि धेरै धेरै माया अनि साथ सपोर्ट रहनेछ अनि सम्झना रहनेछ है। अनि त्यही नै हो, अब त्यही नै हो, दाजुलाई राम्रोसँग जानुहोला, have a safe flight अनि शुभयात्रा पनि भन्न चाहन्छु साथीहरू। अनि सो साथीहरू 16 र 17 गते चाहिँ यस्तो रमाइलो गर्नेवाला छौँ कि हामी होइन, तपाईँहरूलाई पनि त्यो भिडियो चाहिँ सेयर गर्नेछु, त्यो रमाइलो पलहरू चाहिँ। अनि त्यही नै हो भन्दै आजलाई चाहिँ यो मेरो भिडियो यति नै। Bye bye everyone.